कुनै पार्टीले झन्डा ल्यायौँ त, यहाँ झन्डा ल्यायौँ नि। हामी निकै अर्कै मोडमा आएको छौँ है, यो राज्यले बुझ्नुपर्छ। म जस्तै धेरै लिम्बूहरू थियौँ त्यहाँ। अब हामीले कुरा उठाउन सकेनौँ त। अब एउटा बहादुर बाहुनको छोराले कुरा उठाए त के गर्ने? एउटा बाहुनको छोराले छलफल भइरहेको छ। अब यो पछाडि पक्कै हामी आशा गर्छौँ सम्माननीय प्रधानमन्त्री खसान होस्, दलित उत्पीडित होस्, कहीँ न कहीँ सबैले लिम्बुवानलाई यसो हेर्ने, के गर्दै होला है लिम्बुवान कुरा छ। र अब यो कुरा गरिरहँदा होइन यो त नयाँ देश बन्ने एउटा लिम्बूहरूले त भाका ल्यायो कि के हो भन्ने पनि छ। यही स्टेजमा मैले 2 घन्टा 3 घन्टा पनि भाषण गरेँ कुनै बेला, तर आज म एकदमै बुदागत रूपमा आफ्नो कुरा राख्न चाहन्छु मित्रहरू। खास गरी अहिले जेनजी आन्दोलन पछाडि नयाँ राजनीतिक परिवर्तनको सन्दर्भमा नयाँ राजनीतिक दलहरू मार्फत नयाँ व्यक्तिहरू नेपालको सम्मानित प्रधानमन्त्रीको कुर्सीमा सम्माननीय बालेन्द्र शाह बसिसक्नु भएको अवस्थामा पहिचानको आन्दोलनहरू के भयो भन्ने जिज्ञासाहरू जहीँ तहीँ छरिरहेको सन्दर्भमा सबैले, चाहे त्यो मगरात होस्, चाहे तामाङ सालिङ होस्, चाहे मधेस होस्, खम्बुवान होस्, खसान होस्, दलित उत्पीडित होस्, कहीँ न कहीँ सबैले लिम्बुवानलाई यसो हेर्ने, के गर्दै होला है लिम्बुवान। जति लिम्बुवान काम दिँदैन भने पनि, यी लिम्बूहरू बाजी मात्रै रहन्छन् भने तापनि, ए यिनीहरूले केही गर्न सक्दैनन् भन्दा पनि, अभर परेको बेला फेरि पनि यो देशको पहिचानवादीले यसो फर्केर लिम्बुवानलाई नै हेर्छ क्या, बुझ्नु भएन? यो तपाईँ हाम्रो एउटा शक्ति हो, यो तपाईँ हाम्रो एउटा गर्वको विषय हो। सबैले तपाईँ हामीलाई हेरिरहेको बेला अब पहिचानको आन्दोलन कसरी अगाडि जान्छ भन्ने सन्दर्भमा निर्वाचित चुम्लुङ अध्यक्ष गोविन्द आङमुङले एकदम वातावरणलाई सहज गरिदिनु भयो एकदमै। र यो सम्भव भयो कि यसपल्ट 2083 साउन 22को यो सन्धि दिवसलाई चाहिँ संयुक्त रूपमा लाने, हाम्रा कुराहरू प्रधानमन्त्रीलाई बुझाउने, राज्यलाई जानकारी दिने भन्ने सहमति भएपछि यहाँसम्म हामी आएको हो। तपाईँ लिम्बू समुदायको गाउँ गाउँमा घर घरमा जानुहोस्, युवाहरू हुनुहुन्छ, सबैभन्दा हाम्रो समुदायमा चर्चा हुने एउटा कुरा हुन्छ, सेन मकवान भन्ने कुरा खुब चर्चा हुन्छ। र गोर्खासँग हारेको होइन है हामी, केटा हो, हारेको होइन। यति चाहिँ जसले पनि भन्छ नि होइन, बुवाहरू जो पुरानो पुस्ताको बाबु बाजेहरू हुनुहुन्छ उहाँहरूले एउटा दुईटा कुरा भन्नुहुन्छ, यो गोर्खेहरूभन्दा पहिले सेन मकवानसँग पनि हामी काम गरेकै हो र यो पृथ्वीनारायणले पनि नयाँ कुरा गरेको होइन, त्यो सेन मकवानले दिएको लिम्बुवानको अधिकार थामेको मात्रै है, हामी हारेको होइन है केटा हो। यति चाहिँ भन्छ नि त बुढाहरूले। लालमोहरको कुरा हामीले सुनेको हो नि त, तर यो खास खास खुसखुस सुनेर मात्रै भएन नि त, देश र जनताले थाहा पाउनुको लागि एउटा बाहिर ल्याउनु पर्यो, राज्यलाई जानकारी दिनु पर्यो। कम्तीमा अस्ति हिजो आज सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले चढायौँ त लिखित रूपमा, जानकारी भयो नि त राज्यको। अब बहस हुन्छ, छलफल हुन्छ। त्यसो त राष्ट्रिय संसदमा दुईपल्ट माननीय यज्ञमणि न्यौपानेले कुरा उठाउनु भयो नि त। खै म जस्तै लिङ्गदेनहरू पनि थियौँ त्यहाँ, म जस्तै धेरै लिम्बूहरू थियौँ त्यहाँ। अब हामीले कुरा उठाउन सकेनौँ त। अब एउटा बहादुर बाहुनको छोराले कुरा उठाए त के गर्ने? नउठा भनेर मिल्छ? अब भोलि एउटा बहादुर एउटा विश्वकर्माको छोराले लिम्बूहरू लकलक कामिरहेको बेलामा लिम्बुवानको लागि खुँडा उचाल्नु एउटा विश्वकर्मा मचिएर आयो भने नगर नगर भन्नु मिल्छ? एउटा राईको छोराले ल लिम्बुवानको लागि लड्छु भन्नु भने नगर भन्नु मिल्छ? मिल्दैन नि त। गर्यो त। अब एउटा बाहुनको छोराले छलफल भइरहेको छ। अब यो पछाडि पक्कै हामी आशा गर्छौँ सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले एउटा कार्यदल बनाउनुहुन्छ भन्ने हाम्रो आग्रह र एउटा आशा पनि छ, होइन त अध्यक्षज्यू? यति भइसकेपछि, किनभने यो र अहिलेको सरकार।
लिम्बू समुदायले यति कुरा उठाइसकेपछि 1831 यदि कमिटी भएन भने अनि हाम्रो अरू कार्यक्रम छ, बुझ्नु भएन? हामी त्यसै यहाँ झन्डा कुनै पार्टीले झन्डा ल्यायौँ त, यहाँ झन्डा ल्यायौँ नि, हामी निकै अर्कै मोडमा आएको छौँ है, यो राज्यले बुझ्नुपर्छ। यो साङ्केतिक हो। अब पनि लिम्बुवानको कुरा सुनिएन भने हामी सबै पार्टीका झन्डाहरू फ्याँकेर एउटा लिम्बुवानको लागि फेरि के के उठाउनु पर्ने हो उठाउँछौँ है भन्ने एउटा सन्देश दिइरहेको छौँ है। यो कुरामा राज्य एकदम गम्भीर हुनुपर्छ, एकदम गम्भीर हुनुपर्छ। यहाँ गम्भीर कुरा छ। र मैले फेरि भने कि प्रधानमन्त्रीज्यूले एउटा छानबिन कमिटी तुरन्त यसमा बनाउनुहुन्छ भन्ने हामी आशा गर्दछौँ मित्रहरू। र यो कार्यक्रमको महत्त्व चाहिँ त्यहाँसम्म छ। र अब यसको विभिन्न पक्षबारेमा धेरै नेताहरूले भनिसक्नुभयो। यो अब कतिपयले मान्छेले भन्छ पृथ्वीनारायण शाह मर्यो, उसका 8, 9, 11 पुस्ता सबै मरे, त यो सन्धि सिद्धियो नि त भन्ने एउटा तर्क छ, त्यो होइन। सुगौली सन्धि अङ्ग्रेज र नेपाल भीमसेन थापाको बिचमा भएको हो। त्यतिखेर भीमसेन थापा प्रधानमन्त्री थियो नेपालको र अङ्ग्रेज थियो उता। अङ्ग्रेज हटेर गयो, कहिले गयो गयो भारतबाट, तर अझै पनि त हाम्रो सिमाना त मेची र कालीमा मात्रै भयो। अङ्ग्रेजले गए तापनि त्यो अङ्ग्रेजको ठाउँमा को आयो? ठ्याक्कै भारतको नयाँ शासकहरू आयो। त्यस्तै पृथ्वीनारायण शाहका सन्तानहरू हटिसकेपछि पनि सिंहदरबारमा त नयाँ मान्छे आएको छ। हो त्यो नयाँ मान्छेले यो 1831 को सन्धिलाई तुरन्त भन्नु पर्यो। हामीले बारम्बार भनेका छौँ, अघिदेखि विद्वानहरूले भन्नुभएको छ, 2021 सालमा र 2025 सालमा एउटा भूमि सम्बन्धी ऐन ल्याएर ल आजदेखि किपट सिद्धियो यति मात्रै भनेको छ। हाम्रो अहिले लिम्बुवानको जनताको आवाज चाहिँ त्यो एउटा ऐनले, भूमि सम्बन्धी एउटा ऐनले किपट सिद्धियो भन्दैमा 1831 को सन्धि सिद्धियो त भन्ने अहिलेको क्वेसन चिन्ह त्यो हो। र अहिले हाम्रो माग के भएछ भने कि त सरकारले भन्नु पर्यो ल आजदेखि 1831 को सन्धि सिद्धियो, तिमीहरू जे गर्छौ गर भन्यो भन्नु पर्यो। हामी त्यसको लागि पनि ओके है। यदि अहिलेको सरकारले 1831 को सन्धि सिद्धियो, तिमीहरू अरुण पूर्वका जनता के गर्छौ भनेर उहाँहरूले भन्नुभयो भने त्यो पनि हामीलाई ओके, त्यो पनि स्वीकार्य छ। त्यसको जवाब इँटाको जवाब पत्थरले दिन हामी तयार भएर उभिएका छौँ मित्रहरू। यो राज्यले यसमा गम्भीर कुरा छ होइन। हाम्रो भनाइ के छ भने 1831 को सन्धि कायम छ, यसलाई सरकारले मान्यता दिनु पर्यो कुरा छ। र अब यो कुरा गरिरहँदा होइन यो त नयाँ देश बन्ने एउटा लिम्बूहरूले त भाका ल्यायो कि के हो भन्ने पनि छ। के एउटा नयाँ कन्ट्री अरुण पूर्व एउटा छुट्टै देश बन्ने लाइनमा हो? त्यो होइन। पृथ्वीनारायण शाह त हिजो अस्तिको हो। पृथ्वीनारायण शाहभन्दा पहिले यहाँ सेन मकवान विजयपुरमा सेन मकवान र लिम्बुवान बिचमा सहकार्य भयो, विजयपुर राजधानी भयो। विक्रम सम्वत 1668 देखि 1830 सम्म 162 वर्षसम्म श्रीजङ्गा सिंह थेबे र जयस्थिति मल्ल बिचमा कतिपल्ट पत्रचार भइरहेको पत्र त लन्डनमा छ त, भेटियो त त्यहाँ। जयस्थिति मल्ल र श्रीजङ्गा सिंह थेबे बिचमा पत्रचार भएको पत्रहरू लन्डनमा भेटियो। यसको मतलब गोर्खाली आउनुभन्दा अगाडिदेखि लिम्बुवानी जनतालाई नेपालको बारेमा थाहा थियो। त्यसैले गर्दा हामी नेपालमा बस्न चाहन्छौँ। नेपाल हाम्रो देश हो, लिम्बुवान हाम्रो घर हो। हामी कहिल्यै पनि राष्ट्रिय अखण्डताबाट टाढा जान सक्दैनौँ। यो कुरा राज्यले स्पष्ट चाहिँ लियोस् भन्ने हामी आग्रह गर्न चाहन्छौँ। तर फेरि त्यसो भन्दा भिजेको मुसा जस्तो लुसु लुसु भएर अब केही चक्लेटहरूमा भुलिएर लिम्बुवानी जनताले आफ्नो हक र अधिकारको कुरा र खास गरी हाम्रो चाहना भनेको लिम्बुवान एउटा स्वायत्त प्रान्त बन्नै पर्छ। म अरुण पूर्व जिल्लामा 9 जिल्लामा लिम्बुवान एउटा प्रान्त बन्नुपर्छ भन्ने जुन हाम्रो आकांक्षा हो, यसमा हामी 1 2 3 पछि नहट्ने कुरा हामी उद्घोष गर्न चाहन्छौँ मित्रहरू।
आजभन्दा 1400 वर्ष अगाडि लिम्बुवानमा ठुलो एउटा घटना घट्यो। यहाँ ठुलो क्रान्ति भयो, 5-6 लाख मारामार। यो कहिले भन्दा आजभन्दा 1400 वर्ष अगाडि। त्यसमा चाहिँ केही साथीहरूले सामाजिक सञ्जालमा के भनेको छ भन्दा त्यो चाहिँ यहाँका 8 किराँती राजा र पछि आएका लिम्बूहरू बिचमा द्वन्द्व भएको हो। त्यस कारणले गर्दा त्यो 8 राजालाई जित्यो, अनि त्यो 10 लिम्बुवानले चाहिँ अहिले त्यो अहिलेका लिम्बूहरू भनेको 10 लिम्बू तिनीहरू शरणार्थी हुन् भन्ने किसिमले सामाजिक सञ्जालमा यसरी गइरहेको छ। म यसको तर्क दिन चाहन्छु। अहिले जस्तो खम्बुवानमा 27-28वटा भाषा थियो, त्यस्तै आजभन्दा 1400 वर्ष अगाडि लिम्बुवानमा पनि 50-60वटा भाषा थियो। सुन्नुहोस्, तर त्यतिखेर हाम्रा पुर्खाले लामो सोचे, सबैभन्दा भाषामा शक्ति हुन्छ, यो भाषा एउटै बनाउनै पर्छ भन्ने सवाल बहस चर्किँदाखेरि त्यो लिम्बू लिम्बू बिचमा क्रान्ति भएको हो। त्यो क्रान्तिमा 5-7 लाख लिम्बूहरू मरे आपसमा, तर त्यसले के गर्यो भन्दाखेरि लिम्बूको भाषा 50-60वटा भाषालाई एउटा भाषा बनायो, जो हाम्रो आज सबभन्दा ठुलो शक्ति छ। ती आजभन्दा 1400 वर्ष अगाडि भाषाका लागि शहीद हुने महान लिम्बुवानी योद्धाहरूलाई जय लिम्बुवान भन्न चाहन्छु मित्रहरू। एउटा सवाल त्यो हो, साथीहरूले नबुझेको कुरा। र अहिले पनि यता खम्बुवानतिर हाम्रो आग्रह कि अन्तिममा पहिचानको सवालमा यो डम्फु बजाएर, यो च्यागरुङ नाचेर, साकेला नाचेर मात्रै पहिचान हुँदैन रहेछ। पहिचान चाहिँ हुँदा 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 अन्तिममा मातृभाषामा टुङ्गिँदो रहेछ। त्यस कारणले गर्दा त्यो 26-27वटा खम्बुवानी भाषालाई एक बनाउने काममा हामी लागौँ, जुन आजभन्दा 1600 वर्ष अगाडि लिम्बुवानमा, 1400 वर्ष अगाडि लिम्बुवानमा भयो। 3-4 लाख लिम्बूहरूले ज्यान गुमाउनु पर्यो त्यो आपसी द्वन्द्वमा। तपाईँलाई थाहा छ अमेरिकामा के भयो? आजभन्दा 150 वर्ष अगाडि अमेरिकामा अब्राहम लिङ्कनको पालामा दास राख्ने र दास नराख्ने बिचमा उत्तरको मान्छेहरू दास मुक्त हुनुपर्छ भन्ने, दक्षिणको मान्छेहरू दास चाहिँ हुनुपर्छ भन्ने, अब्राहम लिङ्कन दास मुक्त हुनुपर्छ भन्ने। ए अमेरिकन गृहयुद्ध कति मान्छे मर्यो थाहा छ? 7 लाख। 7 लाख अमेरिकनहरू आजभन्दा 150 वर्ष अगाडि आपसमा गोली ठोकाठोक गरेर मरे। मुद्दा के थियो? दास प्रथा अन्त्य गर्ने या नगर्ने भनेर। हो, त्यही गृहयुद्धले के गर्यो भन्दा आजको स्ट्रङ अमेरिका बनायो। आज लिम्बूहरू किन स्ट्रङ देखिएका छन् भन्दा 1400 वर्ष अगाडि लिम्बू लिम्बू बिचमा जुन गृहयुद्ध भयो र त्यो गृहयुद्धले हाम्रा 50-60वटा भाषालाई एउटा भाषा बनायो। त्यो कुराले चाहिँ लिम्बूहरू अलिकति अग्रसर देखिएको छ र त्यसलाई चाहिँ आज सामाजिक सञ्जालमा चाहिँ त्यो चाहिँ लोकल लिम्बू र बाहिरबाट आएका लिम्बूहरूको द्वन्द्व हो, अनि त्यो बाहिरबाट आएका लिम्बूहरूले चाहिँ जिते, अनि त्यो बाहिरबाट आएकाहरूको चाहिँ अहिले हट्टाकट्टा छ भनेर जसरी मिसइन्फर्म गर्ने कोसिस भइरहेछ अहिले सामाजिक सञ्जालमा, त्यसको हामी यसरी खण्डन गर्न चाहन्छौँ। र अर्को लालमोहर फेकको त हाम्रो श्रद्धेय डाक्टर साहबले अघि मजाले दिइहाल्नुभयो, यो लालमोहर फेक भन्ने कुरा आइरहेको छ सामाजिक सञ्जालमा अहिले, होइन? म उहाँहरूलाई भन्न चाहन्छु, आजभन्दा 11 पुस्ता अगाडि को तपाईँको बाजेको फोटो ल्याउनुहोस् त, छैन त। तर 11 पुस्ता अगाडि बाजेको फोटो नभए तापनि त्यसको copy by copy by copy by copy तपाईँ त हो नि त, होइन अहिले। त्यस कारणले सबै कपीहरू फेक हुँदैनन्, होइन? यो कुरा हामीले बुझ्नुपर्छ। किनभने कति पुस्तकहरू जलाए त, खम्बुवानमा कति जलाए, चन्द्र शमशेरको पालामा कति जलाए, त्यो तमोर नदीको गर्तिरमा 3 महिनासम्म लिम्बुवानको किताबहरू जलिरह्यो भन्ने त सुन्नुभएको छैन तपाईँले। खम्बुवानतिर त के गरेछ भन्दा जब बाबु मर्थ्यो, पहिले बाबु मरेपछि बाबुसँग सम्बन्धित कागजहरू सबै त्यो सँगै गाड्नै पर्ने या जलाउनै पर्ने, त्यस्तो नियम बनायो राणाहरूले, त्यसरी सबै ध्वस्त भयो। त्यसले गर्दाखेरि त्यो लालमोहर फेक भन्ने जुन साथीभाइहरूले चलाउनु भएको छ त्यो भ्रम पनि हामीले यसरी चिरेर जान जरुरी छ। र अब अर्को होइन, लिम्बूहरू लडेनन्, पृथ्वीनारायण शाहले खत्रक्कै पृथ्वीनारायण शाह जस्तो आफ्नै ससुरालीलाई आफ्नै जेठानलाई प्याप्पै काटेर आन्द्राभुँडी निकालिदिने मान्छेले लिम्बूहरूलाई चाहिँ लालमोहर त्यो दिन्छ? होइन। अरुण नदीको बगरमा गोर्खाली सेना र रघु राणा र लिम्बुवानी सेना कान्सु रायको नेतृत्वमा विशाल युद्ध भयो, 1000 जना भन्दा बढी मान्छे मर्यो। पछाडिबाट लिम्बुवानी शक्तिहरू आएको आएकै गए। जस्तो यहाँ हेर्नुहोस् त, लिम्बुवान सिद्धियो भन्थ्यो त के को सिद्धिन्छ लिम्बुवान? आज अघिदेखि यहाँ चोम्लुङ अध्यक्षले भन्नुभएको सबै यहाँ आएका मान्छे सो आएको, राम्रो हामीले व्यवस्थापन गर्ने भने धरानले आँट्दैन, त्यस्तो उर्लेको छ। त्यसले गर्दा मित्रहरू त्यस्तै भयो। 1831मा अरुण सभाको बगरमा गोर्खालीहरू र लिम्बुवानी विरुद्ध लड्दा लड्दा 1000 जना भन्दा बढी क्षति भइसकेपछि लु सन्धि गरौँ, सन्धि गरौँ, तिमीहरूको चाहिँ यो सेन मकवानले गरेको सबै थामिदिन्छु भनेपछि सन्धि भएको। यो कुरा लिम्बूहरू लडेनन् त्यतिकै दिएको भन्ने सवाल साथीहरूले यो कुरा बुझ्न जरुरी छ।